बिहान बिहानै राइडमा निस्किँदा यस्तै हुने कि आजको राइडमा यस्तो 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 होला भनेर मैले सोचेको पनि थिएन। हात खुट्टा काक्रा कुक्रुक भएको क्या गाइजहरू, चिसोले गर्दाखेरि यस्तो हात पनि यस्तो मुभ गर्दाखेरि पनि है, यो क्लच तान्दा पनि के हातै जाम भयो जस्तो भइरहेछ।
So hey everyone, welcome back to the channel. Hope you guys are fine. म पनि एकदमै ठिक छु गाइस। सो आज पनि फेरि daily vlog 30 days of challenge हैन, डेली भ्लग राख्नको लागि। सो म चाहिँ भ्लग बनाउन निस्केको थिएँ। सो एकदमै चिसो भएर यहाँ बसिरहेको छु। म चाहिँ भिडियो कसरी स्टार्ट गरेको थिएँ त्यो हेरौँ है त।
So what's up guys, welcome back to the channel है। सो अनि डेली भ्लगको आज चाहिँ मैले आफूले आफूलाई नै है एक महिनासम्मको 30 डेज अफ च्यालेन्ज लिएको आज है, डेली भ्लग राखिरहेको छु। जे जस्तो भए पनि यदि लामो होस् या छोटो, राम्रो होस्, सकेसम्म राम्रो बनाउने कोसिस गर्नेछु भनेर चाहिँ मैले यो च्यालेन्ज लिइरहेको छु र मैले भिडियो पनि राखिरहेको नै छु है। सो त्यसैको सिलसिलामा आज अर्को भ्लग बनाउँदैछु म चाहिँ। सो अब कन्टेन्ट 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 खोज्ने प्रयासमा है म चाहिँ। कन्टेन्ट कसरी खोज्ने, कसरी बनाउने भन्ने प्रयासमा म चाहिँ लागिरहेको छु। अब भ्लग बनाउँदा पनि केटाहरू भएको भए, साथीहरू भएको भए अझै रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ। केटाहरू पनि छैनन्, साथीहरू पनि छैनन्। सो एक्लै रमाउन कोसिस गर्दाखेरि त्यति नहुँदो रहेछ है। कसै कसै भिडियो खिचिदिने मान्छे भएको भए पनि अझै रमाइलो हुन्थ्यो होला सायद। त्यस्तो चाहिँ नहुँदो रहेछ केटाहरू नभएको कारणले गर्दाखेरि है त। जस्तै अब केटाहरू नभए पनि केही छैन, साथीहरू नभए पनि है, केटाहरूसँग मात्रै रमाइलो हुन्छ भन्ने पनि छैन होइन। नभए पनि अब मसँग मेरो बाइक छ नि त है, बाइकले चाहिँ म छु म भनिरहेको छ क्या यहाँदेखि। सो हामी दुईवटा ट्याक्क बाइक र म भएपछि त्यसै रमाइलो हुन्छ क्या होइन। सो त्यही नै हो, हेर्दै जानु भिडियो के कस्तो हुन्छ। सो बिहान बिहानै राइडमा निस्किँदा यस्तै हुने कि आजको राइडमा यस्तो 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 होला भनेर मैले सोचेको पनि थिएन। हात खुट्टा काक्रा कुक्रुक भएको क्या गाइजहरू, चिसोले गर्दाखेरि यस्तो हात पनि यस्तो मुभ गर्दाखेरि पनि है, यो क्लच तान्दा पनि के हातै जाम भयो जस्तो भइरहेछ। चिसो, एकदमै चिसो, खुट्टा पनि त्यस्तै चिसो भइरहेछ, हात पनि त्यही छ, हातको हालत पनि त्यही छ। तर आजको राइडमा यस्तो होला, यस्तोसम्म पनि होला भनेर मैले कल्पनासम्म पनि गरेको थिएन क्या गाइजहरू। यति चिसो छ, अब घाममा गएर एकछिन बस्नुपर्ने हुन्छ। ट्याक्क लागेर म रखाले आइपुगेँ यता। यहाँदेखि चाहिँ म जाने यता हो सर। र यो खोलामा पसेपछि चिसो त भयो कुरै नगरौँ कि, यति चिसो हुन्छ, यति चिसो हुन्छ। साइड साइडमा देख्न सक्नुहुन्छ यस्तो हल्का हल्का तुसारो परिरहेछ। तुसारो परेर पनि हो यो यति चिसो भएको चाहिँ। बेनी घाटको यस्तो चिसो छ, मा ऊ त्यहाँ पारी घाममा कति बेला पुग्यो भन्ने भइसक्यो कि म चाहिँ। यस्तोसम्म पनि हुँदो रहेछ है चिसोले। अब घाममा आइसकेछ, आइसकेछ हामी, अलिकति मात्र छ। अलिकति घाममा छोइयो भनेपछि नि अलिकति न्यानो त भइहाल्छ नि होइन। अब बिस्तारै बिस्तारै जान्छु, माथि गएर एकछिन बस्छु, हल्का न्यानो न्यानो भएपछि जानु पर्ला। यति चिसो छ, घाममा आइसकेपछि त हल्का भए पनि फरक पर्छ नि गाइस है।
अनि यस्तो चिसो, हात चिसो भएर म एकछिन यहाँ हल्का घाम तापेर बसिरहेको छु। हल्का हल्का न्यानो भइसक्यो, अब चाहिँ जानुपर्छ। मेरो बाइक चाहिँ यहाँ छ र यसलाई चाहिँ चट्ट एकछिन रत्माले गएर होइन धुनुपर्छ, फोहोर भइरहेछ।